नमस्ते। आज म प्याजबारीबाट सुरु गर्दैछु है भिडियो। प्याजबारीमा पानी चार्न लागेको मैले। त्यहाँ पानी सानो आएको कि, हाम्रो फेरि मोटर छैन नि त, त्यति बिजी छ। अनि यहाँ यस्तो काँडा रहेछ कि, यो काँडा कस्तो बिच छ कि यो काँडा तपाईँहरूकोतिर हुन्छ कि नै कि। यो काँडाले यस्तो बारीलाई असर गर्छ कि अनि केही सब्जीहरू हुन दिन्न कि हो यो। त्यही भएर यसलाई गोड्नुपर्छ बसेर मैले। अनि हाम्रो सिमी त्यहाँ त्यसरी पनि फलेको कि, त्यसरी फलेको। पानी चार्न भनेको आज प्याजमा मैले। अनि के यस्तो यो साग पनि धेरै भएर फुल्ने कि, सानो गोडेरै राखिदिउँ। अनि अब यो त फुल्ने भइहाल्यो, दुई फेर तिन फेर फल्छ नि त, यो त सबैलाई थाहा हो। हाम्रो एक फेरको खाएर सकेर फेरि यसरी फुलेको कि, यसरी फुलेको यो चाहिँ यस्तो गराइदिनु पऱ्यो कि, त्यसपछि अलि राम्रो हुन्छ कि। सागहरू सब्जी खाने मान्छे धेरै नभएपछि थोरै बारीमा लगाएको नि हुन्छ। तर प्याज चाहिँ कस्तो राम्रो भयो कि हेर्नु न, जस्तो रोपेको त्यस्तै अनुसारले कस्तो राम्रो भइसक्यो कि। ठ्याक्कै यता यसरी प्याजमा पानी लगाउने कार्यक्रम भइरहेको छ। यता हाम्रा बोडीहरू फल्दैछन्। हाम्रो त राम्रै भयो, मरे छैनन्। अङ्कलका प्याज मरे अरे क्या, अङ्कलले प्याज मऱ्यो भन्नुहुन्छ। हाम्रो त मरेका छैनन्। यता पनि राम्रै छ, यता पनि राम्रै छ, लसुन पनि राम्रै छ। लसुन बारीमा नि झार पनि भइसक्यो, झार गर्नु पर्ला लसुनमा पनि। आज मेरो काम धेरै छ। यता फर्सीको मुन्टा खाने भइसक्यो। को कोलाई मनपर्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल बाई बाई।